ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 27 नम्बर सूत्रकै यसैको सेरोफेरोमा छौँ अहिले हामीहरू। यहाँ यो मन केही हामीहरूले यो मनको लागि यो जीवन, यो जगत, यो अहिलेको वर्तमान हाम्रो जुन अवस्था र स्थिति, हिजो के के भयो, हिजो के के हुनु पर्थ्यो भन्ने कुरो भन्दा पनि भोलि के हुनु छ त्यो पनि, त्योभन्दा पनि आज वर्तमान महत्त्वपूर्ण हुन्छ। वर्तमान भूत र भविष्यको बीचमा जो वर्तमान हो त्यो वर्तमान नै वास्तवमा यथार्थ, त्यो नै हाम्रो विशेष महत्त्वपूर्ण क्षण र पल र त्यो नै हामीहरूको विशेष अवसर हो। यो चाहिँ यो वर्तमानमा हामी के गर्दैछौँ, के गर्छौँ, त्यो महत्त्वपूर्ण हुन्छ। हिजो के के भयो, के के भयो, के के भयो, के के भयो हिजो, त्यो भयो भयो, त्यो त भइसकेकोलाई चाहिँ अब हामीले केही गर्न सक्दैनौँ। हामी चाहिँ न बनाउन सक्छौँ, न सुधार्न सक्छौँ, न बिगार्न सक्छौँ, केही गर्न सक्दैनौँ। जो भयो त्यो भयो भयो। अब भोलि आउनेवाला छ, भोलि भविष्यमा के आउनेवाला छ, के आउँछ, यसको बिचमा जुन वर्तमान छ त्यो वर्तमान चाहिँ नि त्यो यति संवेदनशील हुन्छ। वर्तमान एकदम एकदम त्यो खुकुरीको धार जस्तो हुन्छ। त्यो चाहिँ वर्तमान त्यो चाहिँ नि यस्तो हुन्छ, त्यो पल पल र क्षण क्षणमा अडिएको हुन्छ। त्यो चाहिँ नि त्यो वर्तमानमा चाहिँ हामीले जो जे गर्छौँ, वर्तमानमा हामीहरूले चाहिँ नि यदि हामी बेहोस भयौँ, जस्तो अहिलेको जुन यतिखेरको वर्तमानलाई अतीतका ती घटनाहरूले चाहिँ निर्देशित गरेको हुन्छ, बितेका ती चाहिँ स्मरणहरू, बितेका ती चाहिँ यसलाई सञ्चित कर्म भनेर भन्ने गरेको छ। सञ्चित कर्म, त्यो सञ्चित कर्म त्यो युगौँ युग, युगौँ युग, युगौँ युग, कति युग हो कति युग हो त्यसको हामी गन्न सक्दैनौँ। हरेक युगमा हामी जन्म्यौँ, यो जगतमा चाहिँ आयो, खेल्यो, नाच्यो, हुर्क्यो, बढ्यो अनि समाप्त भयो, हरायो, फेरि अर्को जन्म, फेरि अर्को जन्म, फेरि अर्को जन्म। हरेक जन्ममा चाहिँ हामीले सङ्ग्रह गरेको हुन्छौँ। यसलाई सञ्चित कर्म भन्छ। यसलाई त्यो सञ्चित कर्म यति छ, यति छ, यति छ, यति छ, हजारौँ हो कि लाखौँ हो कि करोडौँ हो कि कति कति जन्मको, कति कति जन्मको, जसको हामी गणना नै गर्न सक्दैनौँ। त्यतिखेरदेखिको चाहिँ सञ्चित भएको त्यो कर्महरू चाहिँ अर्को चाहिँ एउटा प्रारब्ध कर्म अनि सञ्चित कर्म अनि क्रियामान कर्म भनेर भनिन्छ। क्रियामान कर्म, त्यो क्रियामान कर्म र त्यो चाहिँ नि प्रारब्ध कर्म। प्रारब्ध कर्म त्यसलाई भनिन्छ जुन चाहिँ नि त्यो प्रारब्ध जन्मौँ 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 जन्मौँदेखिबाट सञ्चित गरेको ती कर्महरू, जस्तो हामीले चाहिँ नि मकै रोप्यौँ, या हामीले कुनै फलफुलहरू रोप्यौँ भने अब त्यसको आफ्नो अवधि र समय अनुसारको जब त्यो फल फल्छ, फल फलेर चाहिँ नि परिपाक हुन्छ। परिपाक भएपछि अब त्यो चाहिँ नि हामीहरूको लागि खाने योग्य चाहिँ नि अन्न बन्छ त्यो। ठिक त्यस्तै गरी चाहिँ नि हामीहरूको जो अनादि अनादिकालदेखिबाट चाहिँ सञ्चित गरेको ती कर्म, त्यो बिरुवा बनेर वृक्ष बनेर अनि हामीले कहीँ खुर्सानीको रोपेको छौँ कि बिरुवा, कतै अमलाको छ कि, कहीँ निमको तितो न तितो छ कि, या उखु जस्तो गुलियो न गुलियो छ कि, स्याउ सुन्तला अनार, या कागती चाहिँ भोकोटे जस्तो अमिलो न अमिलो, कस्तो खालको के के चाहिँ हामीले चाहिँ बिरुवाहरू रोपेको छौँ, त्यो अनुसारको चाहिँ फल फल्छ र फलाउँछ। त्यस्तै यसलाई प्रारब्ध कर्म भनेर भन्छ। जुन जुन कर्म परिपाक हुन्छ, हुनसक्छ अहिले फलेको जुन प्रारब्ध हो त्यो प्रारब्ध चाहिँ 1000 वर्ष पुरानो नै हुनसक्छ, त्यो लाखौँ वर्ष पुरानो हुन पनि सक्छ, या हिजो भर्खर रोपेको पनि हुनसक्छ। त्यो भन्न सकिँदैन। त्यसलाई मलजल कस्तो किसिमले पर्न आउँछ, त्यो फल लाग्छ र त्यो फल चाहिँ दिन्छ हामीलाई चाहिँ। र त्यो प्रारब्ध कर्मले चाहिँ हामीलाई चाहिँ यो क्रियमान कर्म भन्छ, हामीलाई कर्म गर्नु यसले बाध्य गराउँछ। यसले चाहिँ अहिले हामी भन्छौँ मैले गरेको, मैले गरेको, मैले गर्ने हो, मैले गर्ने हो, मैले गर्ने हो भनेर भन्छौँ हामी चाहिँ नि। तर त्यो सञ्चित कर्म र त्यो प्रारब्ध कर्मले फलाएको चाहिँ जुन चाहिँ नि मन हो, त्यो मन चाहिँ नि अहिले वर्तमानमा चाहिँ नि जुन समय सापेक्ष आवश्यकताको लागि चाहिँ बनेको त्यो मन होइन, त्यो हिजो युगौँ युगदेखिबाट चाहिँ नि परिपक्व भएर आएर चाहिँ बनेको त्यो मन, त्यो मन चाहिँ जबसम्म छ तबसम्म चाहिँ अब यही क्रम फेरि मर्यो, फेरि जन्मियो, फेरि मृत्यु, फेरि जन्म, फेरि मृत्यु, फेरि जन्म, यो क्रम बनिरहन्छ, बनिरहन्छ, बनिरहन्छ। अब यसैको लागि ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो अब हामीहरूले यस्तो मन बनाउनु छ, त्यो अर्काले बनाइदिएको मन होइन, त्यो सञ्चित कर्मद्वारा बनेको मन होइन, प्रारब्ध कर्मद्वारा बनेको मन होइन। हामी यस्तो चाहिँ मन बनाउनु छ जुन मन बनेपछि त्यो मन चाहिँ सर्वश्रेष्ठ मन बनोस्, जुन मन बनेपछि सर्वज्ञ बनोस्, जुन मन बनेपछि त्यो शक्तिशाली शक्तिशाली बनोस्, जुन मन बनेपछि चाहिँ यति खुसी, यति प्रसन्न, यति मिठास, यति आनन्द, यस्तो सुन्दर, अति सुन्दर, अति सुन्दर, त्यस्तो मन चाहिँ बन्न सकोस्। यसैको लागि ऋषि पतञ्जलि यहाँ 7 प्रकारको जुन मन बन्ने चाहिँ प्राज्ञ भनेर जुन बताउनु भएको छ, त्यसमा हामीहरूले चाहिँ अहिले छैटौँ नम्बरको चाहिँ पाँचौँ नम्बरको चाहिँ जुन आकाश हो, शब्द हो, त्यस विषयमा हामीले धेरै नै चर्चा गऱ्यौँ। र अब चाहिँ हामी चाहिँ जुन चाहिँ छैटौँ नम्बरको असाध्यै महत्त्वपूर्ण चाहिँ त्यो प्राज्ञ, जसलाई चाहिँ त्यो हाम्रो आज्ञा चक्र भन्छौँ हामी चाहिँ आज्ञा चक्र, त्यो आज्ञा चक्र जसले चाहिँ हामीहरूको यो जस्तो अहिले हामीहरूको शरीर छ अनि मन छ। अब यो देखिने जुन हाम्रो शरीर हो, अब अब यो देखिने शरीरलाई नदेखिने त्यो मनले चलाइरहेको छ। अर्थात् अहिले हामीले के देख्छौँ भनेदेखि चाहिँ हाम्रो हात खुट्टा चलेको देख्छौँ, आँखाले हेरेको देख्छौँ, कानले सुन्छ, नाकले सुन्छ, जिब्रोले स्वाद दिन्छ, छालाले स्पर्श गर्छ। हामीलाई यस्तो लाग्छ यो नै हाम्रो समग्र सम्पूर्ण हो भन्ने लाग्छ। तर यो बाहिर देखिने जो जे जति पनि छ त्यो सबै चाहिँ यसलाई चाहिँ चलाउनेवाला कोही छ अदृश्यमा, चाहिँ यसलाई बनाउनेवाला कोही छ, जसलाई चाहिँ हामीले आज्ञा भनेर भन्छौँ। आज्ञा, यही आज्ञा चक्रको शारीरिक रूपमा चाहिँ हामीले यसको स्थूल रूपमा चाहिँ खोज्यौँ भनेदेखि यसलाई चाहिँ पिनियल र पिट्युटरी ग्रन्थि भनेर भनिन्छ। आधुनिक चाहिँ चिकित्सकहरूले पनि, आधुनिक चाहिँ वैज्ञानिकहरूले पनि चाहिँ यसलाई चाहिँ मास्टर ग्ल्यान्ड भन्छन् उनीहरू चाहिँ, जसको चाहिँ निर्देशनद्वारा चाहिँ मन बन्छ अनि त्यो मनले अनि यो शरीर बन्छ, बनाउँछ, चल्छ र चलाउँछ। अनि योगको विज्ञानमा भनिन्छ यसलाई आज्ञा। जस्तो चाहिँ मेडिकल साइन्समा चाहिँ यसलाई चाहिँ मास्टर ग्ल्यान्ड भन्नु र आज्ञा, किनकि उसको आज्ञा बिना त चाहिँ अब यहाँ कुनै केही पनि हुँदै हुँदैन, चल्दै चल्दैन, चलाउनै मिल्दैन। त्यो आज्ञा जहाँ हाम्रो तेस्रो आँखा भनिन्छ यहाँ चाहिँ, जसलाई अतीन्द्रिय शक्ति भनेर भनिन्छ, जसलाई छैटौँ इन्द्रिय भने भनिन्छ हामीले चाहिँ। यो प्राज्ञको विषयमा चाहिँ केही बोल्नलाई, यसको केही परिभाषा र व्याख्या गर्नलाई साह्रै गाह्रो हुन्छ, शब्द नै पाउन गाह्रो हुन्छ। यो जुन चाहिँ हामीहरूको अहिले व्यवहारिक रूपमा चलन चल्तीमा लिएर आएको जुन शब्द हो, यो शब्दले चाहिँ व्यक्त गर्नै सक्दैन। बस अलिकति हामीले चाहिँ बडा मुस्किलले चाहिँ केही सङ्केत दिने कोसिस गर्ने हो हामीले चाहिँ। यो समयातीत, शब्दातीत चाहिँ जो तेस्रो नेत्र भनेपछि त्यो देखिँदैन। त्यो जस्तो बाहिरको दुईटा नेत्र देखिन्छ, प्रष्ट देखिन्छ, यो बाहिर देखिने जुन आँखा हो त्यसको ठिक विपरीत चाहिँ जुन देखिँदैन अर्को तेस्रो एउटा आँखा छ, जुन आँखा चाहिँ वास्तविक चाहिँ आँखा भनेको त्यो हो, त्यो देखिँदैन चाहिँ। अब त्यो चाहिँ छैटौँ इन्द्रिय, त्यो तेस्रो नेत्र, त्यो अतीन्द्रिय शक्ति, त्यो आज्ञा शक्ति, त्यो प्राज्ञ, अब यसको विषयमा चाहिँ हामीले अलिकति बुझेनौँ भनेदेखि चाहिँ हामीले उही पुरानै चाहिँ गाडी, थोत्रो गाडी घिसारेको छ, चलाएको छ, घिसारेको छ, चलाएको छ, त्यही नै चाहिँ हामीले चाहिँ गर्छौँ। हिजो पनि त्यही गऱ्यौँ र आज पनि त्यही गरिरहेको छौँ र भोलि पनि त्यही गर्नेछौँ हामीले चाहिँ। र यो चाहिँ प्राज्ञलाई चाहिँ हामीले यो आज्ञारूपी प्राज्ञलाई, यो छैटौँ इन्द्रिय, यो तेस्रो नेत्र रूपी चाहिँ यो पिनियल पिट्युटरी ग्रन्थीमा आधारित भएर चाहिँ जो चाहिँ हामीले यहाँ फल पाउँछौँ, यसमा कुनै यन्त्र पनि हुँदैन, यसमा कुनै रङ पनि हुँदैन, यसमा कुनै पनि केही जुन त्यो पाँचवटा इन्द्रियहरूमा चाहिँ पाँचवटा चाहिँ जो चाहिँ अस्तित्वहरू हो, पाँच प्रकारको जुन प्राज्ञहरू हो, तिनीहरूको विषयमा चाहिँ हामीले यस्तो यन्त्र, यस्तो रङ, यस्तो आकार, यस्तो चाहिँ ऊ भनेर हामी व्याख्या परिभाषा गर्न सक्छौँ। त्यसकारण त्यो सजिलो हुन्छ। तर यहाँ आएर अब त्यस्तो कुनै पनि हामीले परिभाषा गर्नु, यसमा न यन्त्र हुन्छ, न रङ हुन्छ, न आकार आकृति हुन्छ, न यसको कुनै स्थूल चाहिँ अवस्थाको चाहिँ कुनै पनि अस्तित्व नै हुँदैन। केवल केवल गुरुहरू बताउनुहुन्छ, शास्त्रमा वर्णन गरेको छ, यो छैटौँ प्राज्ञ जो हो यो प्रकाशै प्रकाशले युक्त भएको हुन्छ। एकदम उज्यालो, एकदम उज्यालो, एकदम उज्यालो, कहीँ दाग छैन, कहीँ यहाँ चाहिँ कुनै विकार छैन, कुनै विकृति छैन, कुनै असन्तुष्टि र अशान्ति पनि छैन यहाँ चाहिँ, कहीँ विकृति र विकार पनि छैन यहाँ चाहिँ। असाध्यै पवित्र, अत्यन्त पवित्र, अति शुद्ध, अति निर्मल। त्यो यस्तो उज्यालो, यस्तो उज्यालो, यस्तो उज्यालो कि जुन उज्यालोबाट छ्याङ्ग सारा विश्व ब्रह्माण्डलाई देख्न सक्छ, हेर्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ। यसैको नाम हो प्राज्ञ। यसैलाई भनिन्छ विशेष प्राज्ञ, उच्च प्राज्ञ। जब झललललललल चाहिँ हामी कुनै गुफामा जाँदैछौँ, यदि हामी कुनै कोठामा जाँदैछौँ, हामी कुनै घरमा जाँदैछौँ, हामी कुनै बाटोमा हिँड्दैछौँ, हामी कुनै पनि स्थल स्थानमा हामी जाँदैछौँ, चाहे त्यो मन्दिर होस्, चाहे त्यो आश्रम होस्, चाहे त्यो घना जङ्गल होस्, जहाँ अन्धकार हुन्छ त्यहाँ डर हुन्छ, जहाँ अन्धकार हुन्छ त्यहाँ अनेक किसिमको कुकर्म र पाप कर्महरू के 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 त्यहाँ चाहिँ अवतरित हुन्छ, फल फल्छ, फल लाग्छ। त्यसैले त्यहाँ डराउनु पर्छ, डर लाग्छ त्यहाँ चाहिँ। त्यसबाट राति चाहिँ हामीहरू डराउँछौँ। हामी चाहिँ जब अँध्यारो हुन्छ डर लाग्छ हामीलाई चाहिँ। र त्यो डरबाट बच्नको लागि चाहिँ अहिले आधुनिक चाहिँ विज्ञानले यस्तो बनायो, यस्तो बनायो, यस्तो बनायो, अब राति पनि चाहिँ दिउँसो जस्तै चाहिँ झलमल्लै उज्यालो बनायो अहिले चाहिँ। किनकि हरेक मानिस चाहिँ त्यो अँध्यारोसँग डराउँछ, ऊ चाहिँ अँध्यारोसँग भयभीत हुन्छ, किनकि अँध्यारो त्यो प्रिय लाग्दैन त्यो चाहिँ। किनकि त्यहाँ चाहिँ के छ के छ, भूत छ कि प्रेत छ कि मसान छ कि मुर्कुट्टा छ कि त्यहाँ काल छ कि यमराज छ कि यमदूत छ कि मृत्यु छ कि के छ के छ के छ के छ त्यहाँ चाहिँ। अनि डराउनु पर्छ, डर लाग्छ, डर लाग्छ। अनि यो मन आन्दोलित हुन्छ, यो मन अशान्त हुन्छ, मनमा उद्वेग आउँछ, मनमा एक प्रकारको चाहिँ त्यो चाहिँ एउटा बेहोसीपन जस्तो हुन्छ, बेहोसीपन, होस हुँदैन। त्यो डराएको बेलामा, जसरी रिसाएको बेलामा होस हुँदैन, जसरी चाहिँ कुनै पनि काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कारको समयमा होस हुँदैन। यसैको जननी त हो त्यो अन्धकार चाहिँ नि। उसैलाई जन्माउने यो काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कारलाई जन्माउनेवाला त्यो जनक, त्यो जननी हो त्यो चाहिँ अन्धकार। बेहोस, पुरा बेहोस, बेहोस, बेहोसमा युगौँ युगदेखि होस नै छैन, होस नै छैन, होस नै छैन। कुम्भकर्ण जस्तै चाहिँ 6 महिना सुत्ने 6 महिना खाने गर्थ्यो भन्छ कुम्भकर्ण चाहिँ। अब यहाँ यो छैटौँ चाहिँ प्राज्ञ अर्थात् छैटौँ यो चाहिँ प्राज्ञ रूपी चाहिँ त्यो मन, त्यसको चाहिँ हामीले चाहिँ खोज गर्नु छ, त्यसको अनुसन्धान गर्नु छ, त्यसको चाहिँ हामीले अब चाहिँ के हो यो बुझ्नु छ, जान्नु छ भने अब यहाँ शास्त्रले गुरुहरूले बताउनु भएको छ त्यो छैटौँ चाहिँ प्राज्ञ हो, त्यो प्रकाश, त्यो उज्यालो, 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 जसलाई चाहिँ शङ्कराचार्य भन्नुहुन्छ सच्चित आनन्द। एउटा सत्य अनि अर्को चित भन्नाले प्रकाश, प्रकाश, उज्यालो प्रकाश, अनि आनन्द, आनन्द। त्यो नै वास्तविक चाहिँ त्यो नै समग्रता सम्पूर्ण चाहिँ यो जीवन र जगतको चाहिँ त्यो स्रष्टा र सर्जक हो। त्यो चाहिँ उसैलाई हामीले भगवान भन्छौँ, देवता भन्छौँ, शक्ति भन्छौँ, देवी भन्छौँ, दुर्गा भन्छौँ, ब्रह्म शक्ति भन्छौँ, शिव भन्छौँ। सच्चिदानन्द रूप शिवोहम शिवोहम भनेर चाहिँ शङ्कराचार्यले चाहिँ यसरी भजन गाउनुहुन्छ, भजन गाउनुहुन्छ। त्यो चाहिँ प्रकाश, त्यो जुन सत्य हो त्यो नै प्रकाश हो। जुन प्रकाश हो त्यो प्रकाश नै चाहिँ आनन्द हो त्यो। किनकि जहाँ उज्यालो हुन्छ त्यहाँ आनन्द हुन्छ। जब त्यहाँ अन्धकारले ढाक्छ अर्थात् बेहोस हुन्छ, अब त्यहाँ डर हुन्छ, त्यहाँ डराउनु पर्छ। त्यहाँ चाहिँ त्यसले त मारेको मारे गर्छ, पल पल र क्षण क्षणमा मारेको मारे मारेको मारे गर्छ त्यसले चाहिँ। यसैले हाम्रा सन्त महात्माहरू, हाम्रो गुरुहरू, हाम्रो शास्त्रले भन्छ जाग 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 जाग। किन जाग्ने, के को लागि जाग्ने भने त्यो छैटौँ चाहिँ नि इन्द्रिय, त्यो छैटौँ चाहिँ नि त्यो चाहिँ नि प्राज्ञ जो प्रकाश स्वरूप छ, त्यो चाहिँ नि एकदम उज्यालो छ, उज्यालो छ। त्यो यस्तो उज्यालो चाहिँ नि हामीले जुन उज्यालो, जुन प्रकाश भनेको आँखा खोलेपछि चाहिँ नि देखिने उज्यालोको विषयमा बताइएको होइन नि। फेरि यो चाहिँ नि अब यही चाहिँ नि आँखा, दुइटै आँखाले देख्ने गरेको त्यो उज्यालो नै त्यो प्रकाश भइदिएको भएदेखि त अब यो समस्यै थिएन यहाँ, समस्यै थिएन यहाँ। यो बाहिर जुन आँखा खोलेर हेर्दाखेरिमा देखिएको जुन प्रकाश हो, त्यो प्रकाशलाई पनि जन्म दिने, त्यो प्रकाशलाई पनि जन्माउनेवाला त्यो अर्को एउटा यस्तो प्रकाश हुन्छ। त्यो प्रकाश चाहिँ नि अब यो बाहिरबाट जुन देखिने प्रकाश, बाहिर देखिएको हेर्ने जुन प्रकाशलाई हेर्ने जुन चाहिँ हाम्रो आँखा हो, त्यो आँखालाई जब हामी बन्द गर्छौँ, त्यो आँखा बन्द गरिसकेपछि जुन प्रकाश देखिन्छ त्यो प्रकाशलाई यहाँ भन्न खोजेको हो। यहाँ हामी यहाँ झुक्किन सक्छौँ, हामी यहाँ अल्मलिन सक्छौँ। हामीहरू चाहिँ 100 वाटको, 500 वाटको, 1000 वाटको चाहिँ उज्यालो बत्ती बालेर ल मैले त त्यो प्रकाश पाएँ भनेर चाहिँ कसैले सोच्ला, कसैले भन्ला, तर होइन नि, यो बाहिरको प्रकाश, त्यो प्रकाशलाई यहाँ भन्न खोजेको होइन। यो बाहिरको देखिने गरेको, आँखा खोलेर देखिने जुन प्रकाश हो, त्यो प्रकाश चाहिँ नि त्यो यहाँ बताइएको प्राज्ञ होइन नि। त्यो चाहिँ नि यहाँ भन्न खोजेको जुन छैटौँ प्राज्ञ हो, त्यो प्राज्ञ चाहिँ नि जब हामी आँखा बन्द गर्छौँ, पुराको पुरा जब आँखा बन्द गर्छौँ, अनि त्यसपछि चाहिँ जुन जुन उज्यालो देख्न सक्छ, आँखा बन्द गरिसकेपछि अवतरित भएको जुन प्रकाश हो, त्यो प्रकाश नै वास्तविक चाहिँ नि त्यो चाहिँ नि प्राज्ञ हो। त्यो चाहिँ नि अब यसलाई हामी कसरी बुझाउने, यसलाई हामी कसरी बुझ्ने, यसलाई चाहिँ हामीले बुझेको भनेको त आँखा खोलेपछि देखिने जुन उज्यालो हो, यो उज्यालोलाई प्रकाश भनेर बुझिरहेको छौँ हामीले चाहिँ। अब यही प्रकाशलाई नै उज्यालो, यो उज्यालो नै यो प्रकाश भनेर चाहिँ हामीले अर्थ गऱ्यौँ भनेदेखि अब यो त हामीले बुझेर पनि बुझेनौँ, अब यहाँ चाहिँ जानेर पनि जानेनौँ। अब हामीले यहाँ अब यो छैटौँ नम्बरको जुन प्राज्ञ रूपी जुन मन हो, उच्च मन, सर्वज्ञ मन, सर्वश्रेष्ठ मन, शक्तिशाली मन, त्यो त अब यो सबै चाहिँ बन्द गरेपछि बाहिर देख्ने, बाहिर हेर्ने, बाहिर सुन्ने, बाहिर सुँघ्ने, बाहिरै स्वाद लिने, बाहिरै स्पर्श गर्ने यो जुन पञ्च तन्मात्रा भनिन्छ यसलाई चाहिँ, यसलाई चाहिँ जुन दिन जब हामीले चाहिँ पुरा बन्द गर्न सक्छौँ, पुराको पुरा बन्द गर्न सक्छौँ। अब हामीले चाहिँ यति बुझेको छौँ कि चाहिँ जसरी अहिले ठुला ठुला उच्च कोटिका सन्त महात्माहरू, योगीहरू, साधुहरू, उनीहरूले सबै चाहिँ घर बारदेखि लिएर सबै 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 कुरा छाड्दै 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 कतिपय नागा साधुहरू त नाङ्गै बस्छन्, एउटा धस्रो चाहिँ लुगा पनि शरीरमा धारण गर्दैनन्। यो बाहिरको चाहिँ यो जुन चाहिँ हामीहरूले यो यसलाई हामी त्याग भन्छौँ, यसलाई हामीले वैराग भनेर भन्छौँ। यसलाई चाहिँ वैराग। यहाँ कतिपयले चाहिँ यो वैराग भन्ने अर्थलाई चाहिँ यो समाज, यो जगत, यो देश, यो परिवारबाट असाध्य वितृष्णा भएर, एलर्जी भनौँ अहिलेको भाषामा, एकदम एलर्जी भएर, यो एकदमै एकदमै एलर्जी भयो, असाध्यै वितृष्णा भयो, असह्य भयो भने त्यस्तो अवस्थामा मान्छेले आत्महत्या गर्छ। त्यो एउटा बाटो। अनि अर्को बाटो चाहिँ नि यो सम्पूर्ण चाहिँ नि समाज, यो परिवार, धन सम्पदाहरू जो जे जति पनि आर्जन गरेको छ त्यसलाई पुराको पुरा चाहिँ नि छाडेर नाङ्गो भएर चाहिँ नि ऊ एउटा गुफामा पस्छ। अब चाहिँ नि एउटा चाहिँ आत्महत्या, अब म बाँच्न सक्दिनँ, म बाँच्दै बाँच्दिनँ अब भनेर चाहिँ नि अप्रत्यक्ष प्रत्यक्ष प्रत्यक्ष आत्महत्या गर्ने त अब कति छन् हामी सबैलाई थाहा छ, कैयनले त्यस्तो आत्महत्या गरेको हुन्छन् भने अप्रत्यक्ष रूपमा चाहिँ नि त्यो आफूले आफूलाई नै हत्या गर्ने क्रम त त्यो त हामीले देख्दै देख्दैनौँ, तर आफूले आफूलाई मारेको मारे हुन्छ, आफूले आफूलाई नै सत्यनाश गरिरहेको हुन्छ। यो चाहिँ देखिँदैन। त जसले चाहिँ यो कुरालाई चाहिँ बुझ्दछ, अब उसले चाहिँ यी सबै कुरालाई चाहिँ यो झन्झट, यो नदुखेको टाउको किन दुखाउने, यो चाहिँ यो बेकारको चाहिँ यो त स्वप्न रहेछ, यो त मिथ्या रहेछ, यो त भ्रम रहेछ। अहिले चाहिँ असाध्यै मिठो बनेर गुलियो खाँदै गयो, एकैछिनपछि त्यही गुलियो चाहिँ असाध्यै असाध्यै तितो भएर आउँछ। एउटा युवाले युवतीलाई, एउटा युवतीले युवालाई चाहिँ आहा क्या आनन्द आयो, क्या आनन्द आयो भनेर चाहिँ स्पर्श गर्छ, अङ्कमाल गर्छ। एक दिन यस्तो हुन्छ, त्यो नै उसको लागि एलर्जीको कारण बन्छ। कसरी भाग्ने, कसरी छुट्ने, कसरी बच्ने, कसरी बचाउने भनेर चाहिँ अब यहाँ भाग्नुपर्ने हुन्छ, डराउनु पर्ने हुन्छ। नजिक नआइदिए हुन्थ्यो, नजिक जानु नपाए हुन्थ्यो भन्ने हुन्छ। हुने हुन्छ यात्रीलाई, मार्ग छाड्ने यात्रीलाई। काँडबाट बाण छुट्छ आत्माको निशानलाई, चुक्यो भने चुकी गयो कसुर के छ बाणलाई। अमृतले विष ल्याउँछ, विष बन्छ अमृतको, बुझ्न चुके यस्तै हुन्छ, विष बन्छ अमृतको। यहाँ जब बुझ्न हामी चुक्छौँ, हामी चाहिँ निशान एकातिर लगाउँछौँ, लाग्छ अर्कैतिर चाहिँ। अमृत भनेर हामी खान्छौँ, त्यो अमृत नै विष बनिरहेको हुन्छ, जबकि त्यो अमृत त वास्तवमा अमृत हो। जब त्यो अमृतलाई चाहिँ हामीले बिगार्छौँ, विकृत ढङ्गबाट चाहिँ हामी चाहिँ यसलाई उपयोग गर्छौँ, त्यही अमृत नै भोलि गएर विष बन्न पुग्छ। आज त यो मिठो क्या मिठो क्या मिठो क्या मिठो भन्दै खान्छौँ, त्यही मिठो त्यही मिठो अनेक रोगको कारण बनिदिन्छ। डायबिटिज बन्छ, प्रेसर बन्छ, मुटुको रोग बन्छ, एन्जाइटी, तनाव, डिप्रेसन बन्छ, हात दुख्ने, घुँडा दुख्ने, कम्मर दुख्ने, किडनीको समस्या, प्रोस्टेटको समस्या, डिम्बाशय गर्भाशयको समस्या, कति समस्या, के के समस्या, के के समस्या, ग्यास्ट्रिकको समस्या, अपसको समस्या, कति समस्या, कति समस्या। यी सबै समस्याहरूको मूल जड र कारण भनेको चाहिँ जो अहिले हामीले असाध्यै मिठो भन्दै चाहिँ हामीले त्यसको पछाडि पागल जस्तो भएर दौडेको दौडेछौँ। यो त अमृत हो भनेर चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ महँगोभन्दा महँगो मूल्य चुकाइरहेको छौँ, हामीले समय दिइरहेको छौँ, श्रम गरिरहेको छौँ। जो असाध्यै महँगो छ, जो असाध्यै चाहिँ मिठो छ, जो असाध्यै राम्रो छ, जो असाध्यै रमाइलो छ भनेर चाहिँ हामीले अहिले मरिहत्ते गरेको छौँ, त्यो नै चाहिँ मेरो अहिले चाहिँ रोगको कारण बनिरहेको छ, मृत्युको कारण बनिरहेको छ। यो त हामीले अहिले बुझेकै छैनौँ, यो त हामीले बुझ्ने कोसिस पनि गरेको छैनौँ। जसको सङ्ग्रह गर्छौँ हामीले, जसलाई चाहिँ हामीले चाहिँ यो त असाध्यै राम्रो भनेर चाहिँ हामीले चाहिँ मरिहत्ते गरेर चाहिँ महँगोभन्दा महँगो मूल्य चुकाएर चाहिँ त्यसको चाहिँ हामीले उपयोग र प्रयोग गर्छौँ, त्यो नै विष बन्न पुगिरहेको हुन्छ। त्यो नै कतिपय मानिसलाई चाहिँ मृत्यु अर्थात् आत्महत्या, आफूले आफूलाई मार्नु, आफूले आफूलाई चाहिँ जिउँदै मार्दै लानु, बरु चाहिँ त्यो आत्महत्या गरेर मर्ने त एकपटक जहर खायो मर्यो, त्यो सकियो त्यो चाहिँ। तर यहाँ जसले जिउँदो भनेर भनेको छ आफूलाई चाहिँ, जीवित भनेर भनेको छ आफूलाई, उसले त आफूलाई पल पल र क्षण क्षण चाहिँ मारेको मारे गर्छ।
त्यो यो रोग भनेको के त? रोग भन्नु नै त्यो मृत्यु हो। रोग भन्नु नै चाहिँ त्यो आफूले आफूलाई मार्नु हो। हामी भन्छौँ यो भाइरस, यो खतरनाक भाइरस, खतरनाक बाहिरको कीटाणु आएर चाहिँ मलाई रोग लाग्यो भन्छौँ, तर होइन नि। त्यो कीटाणुलाई, त्यो भाइरसलाई आमन्त्रण चाहिँ हामीले गर्छौँ। जबसम्म चाहिँ हामीले त्यो रोगका भाइरस र त्यो कीटाणुलाई चाहिँ आमन्त्रण गर्दैनौँ, जस्तो मसँग इम्युनिटी पावर छ, जस्तो मेरो चाहिँ भित्र शोधन र शुद्धिकरण छ, कुनै दुर्गन्ध नै छैन, नराम्रो नै छैन भने त्यहाँ कुनै पनि कुनै पनि कुनै पनि कुनै पनि त्यो रुगाको भाइरस होस् कि चाहिँ त्यो क्यान्सरको भाइरस तथा कीटाणु होस्, त्यो नजिकै आउँदैन, आउँदै आउँदैन, आउँदै आउँदैन। जब मैले भित्र चाहिँ जहाँ सुगन्ध हुनुपर्थ्यो, जहाँ उज्यालो हुनुपर्थ्यो, जहाँ पवित्र हुनुपर्थ्यो, जहाँ अपवित्र बनायो, जहाँ सुगन्ध हुनुपर्थ्यो त्यहाँ दुर्गन्ध बनायो। कतिपय मानिसहरूको चाहिँ त्यो नाकबाट मुखबाट निस्केको श्वास यति नमिठो गनाउँछ, यति नमिठो गनाउँछ, अझ भित्र के होला आज चाहिँ यस्तो अपवित्र, यस्तो दुर्गन्ध, यस्तो फोहोरै फोहोरको डुङ्गुर चाहिँ बनाउनुको अभिप्राय के त भने अब त्यहाँ उसले रोगका कीटाणु र रोगको भाइरसलाई आमन्त्रण गर्नु हो। त्यो यो रोग भनेको चाहिँ आफूले आफूलाई मार्नु खोजेको हो। त्यो चाहिँ अर्थात् आफूले आफूलाई चाहिँ मारेको, आफूले आफूलाई नै आफूले आफ्नो खुट्टालाई बन्चरो हानेको भन्ने चलन छ। अब सरसर्ती हेर्दा र बुझ्दाखेरिमा कसैले यो भन्न सक्छ मैले मलाई मार्दैछु भनेर भन्न मिल्छ? भन्न सक्छ? हामी सरसर्ती चाहिँ कसैलाई चाहिँ एउटा जिउँदो भएको मान्छेलाई, बडा चलाक र चतुर भएको मान्छेलाई, निकै चाहिँ नि मै हुँ भन्ने जान्ने सुन्ने भएको मान्छेलाई तिमीलाई नै आफैले मारिरहेको छौ, मारिरहेको छौ भनेर चाहिँ भन्यो भनेदेखि अब कसरी यो कुरालाई विश्वास गर्छ र? कसरी विश्वास गर्ने? जबकि हरेक चाहिँ त्यो चलाक, त्यो चतुर मान्छेले आफूलाई चाहिँ कसरी चाहिँ मिठो खाने, कसरी चाहिँ राम्रो लाउने, कसरी चाहिँ एकदम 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 चाहिँ शक्तिशाली बन्ने भनेर आफ्नो भयभरको न्वारनदेखिको ताकत लगाएर श्रम, समय र पैसा खर्च गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, गरेको छ। तर साँच्चीकै चाहिँ भित्रको आँखा एक दिन जुन दिन खुल्छ, जुन दिन यो बाहिरको आँखा बन्द गरेर भित्रको आँखा जसले खोल्छ, जब त्यो भित्रको आँखाले हेर्न थाल्यो भने अनि त्यतिखेर देखिन थाल्छ कि चाहिँ नि मलाई मार्नेवाला त यमराज होइन रहेछ नि, मलाई चाहिँ नि मृत्युको मुखमा पुर्याउने कुनै यमराजको यमदूत होइन रहेछ त, मलाई मार्नेवाला, मलाई बेहोस बनाउनेवाला, मलाई पागल बौला र डिप्रेसनमा पुर्याउनेवाला त्यो त मै स्वयं हो, म नै स्वयं चाहिँ त्यसको उत्तरदायित्व हुँ, मैले नै सिर्जना र सृष्टि गरेको यो भनेर छ्याङ्ग देख्न सक्छ जुन दिन चाहिँ नि त्यो भित्रको आँखा खुल्छ, भित्रको तेस्रो नेत्र खुल्छ। यसलाई तेस्रो नेत्र भन्ने गरिएको छ। तेस्रो नेत्र भन्ने बित्तिकै भगवान शिवको तेस्रो नेत्र हुन्छ भनेर हामी त्यो विश्वासमा छौँ। भगवान शिवको तेस्रो नेत्र त छ छ नै छ छ त्यो त चाहिँ।
तर हरेक मानिसको, हरेक व्यक्तिको, हरेक मानवको तेस्रो आँखा छ, तेस्रो आँखा हुन्छ। त्यो तेस्रो आँखालाई हामी खोल्छौँ या खोल्दैनौँ? त्यो तेस्रो चाहिँ भित्रको आँखालाई चाहिँ हामीले बुझ्छौँ या बुझ्दैनौँ, बस यति मात्रै कुरा हो। जुन दिन जबसम्म चाहिँ हामीहरू खालि यो बाहिरको आँखा, यो बाहिरकै हेराइ, बाहिरकै देखाइ, बाहिरकै बुझाइमा चाहिँ हामी चाहिँ अल्मलिन्छौँ, यसैलाई जीवन मान्छौँ, यसैलाई जगत मान्छौँ, त्यो अवस्था र त्यो अवधिभर त पल पल र क्षण क्षण आफूले आफूलाई नै हत्या गर्ने हो, आफूलाई मार्ने हत्यारा, आफै हत्यारा बन्नु र बनाउनु भनेर चाहिँ हामीले भन्यौँ भने यो कसैले विश्वास गर्छ र? भन्नै मिल्दैन। यसरी चाहिँ आफूले आफूलाई पनि हत्या गर्छ र? अर्कोले, एउटा मान्छेले अर्को मान्छेको हत्या गर्यो भनेर चाहिँ त हामीले जताततै सुन्छौँ, हामी चाहिँ फलानु त हत्यारा भन्छौँ हामी चाहिँ। तर अहिलेसम्म कहीँ पनि आफूले आफूलाई मार्ने, म नै स्वयं हत्यारा हुँ, मलाई मार्नेवाला मै भनेर चाहिँ यसरी भन्यो भने कसैले बुझ्छ र यो सुन्छ र यो? यसलाई त पागल भनिन्छ। यस्तो भन्ने मान्छेलाई त पागल भनिन्छ। यो दौडेको दौडै दौडेको दौडै दौडेको दौडेको यो आँखा जुन छ, बाहिर हेर्ने आँखा, एक दिन यस्तो घटना घट्यो हाम्रै नेपालमा, हाम्रै नेपाली जसलाई महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर सम्मानित गरियो, पछि गएर महाकवि, प्रतिभाशाली, मेधावी भनेर चाहिँ महाकवि भनेर सम्मान गरियो। त्यो महाकवि त्यो लक्ष्मीप्रसादलाई चाहिँ बनाउनेवाला चाहिँ त्यो चाहिँ आँखा कस्तो थियो त? यतापट्टि त कसैले पनि बुझ्ने कोसिसै गरेन। जब लक्ष्मीप्रसाद देवकोटाको त्यो आँखा टक्कै चल्दै चलेन, चल्दै चलेन, यस्तो चाहिँ माथि आकाशतिर नक्षत्रतिर चाहिँ हेरेको हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, 1 घन्टा होइन, 2 घन्टा होइन, 4 घन्टा होइन, 6 घन्टा, रातभरि, कहिले कहिले त दिनभरि पनि। यसलाई चाहिँ अहिलेको भाषामा भन्नुपर्दा टोलायो भन्छौँ हामी चाहिँ। लौ फलानु त टोलाएको टोलाइ गर्नु थाल्यो, लौ यसलाई त के लागो लाग्यो कि, भूत प्रेत लाग्यो कि, या यो त अब चाहिँ पागल भयो, बौलायो भन्छौँ हामी चाहिँ। त्यो एकदम चाहिँ चलेको चले चलेको चले, दौडेको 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 दौडे गरेको त्यो आँखालाई चाहिँ त्यसलाई चाहिँ त अब मान्छेले वाह यो त क्या चलाक, यो त क्या चतुर, यो त क्या बाठो, यो त क्या जान्ने, यो त क्या एकदम उच्च कोटिको भनेर यसरी प्रशंसा गर्छ। जब त्यो चलेको चले गरेको त्यो आँखा टक्कै जब अडिन्छ त्यसलाई त पागल भन्छन्, बौला भन्छन्। र त्यो चाहिँ नि जुन टोलाएको त्यो आँखा, जुन अडिएको त्यो आँखा, घन्टौँ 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 घन्टौँ, कहिले कहिले त दिन रात नै चाहिँ टोलाएको त्यो आँखा, जुन आँखाले चाहिँ नि महाकवि भनेर चाहिँ नि सम्बोधन गर्ने चाहिँ नि त्यो चाहिँ नि अवस्थामा पुर्यायो भने त्यो आँखा नै वास्तविक आँखा हो। त्यो चाहिँ नि जुन आँखा चञ्चल हुँदैन, जुन आँखा अशान्त हुँदैन, जुन आँखा चाहिँ नि अलिकति पनि चाहिँ नि झिमिक्क नगरिकन हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्न सक्छ, त्यो आँखा नै त्यो छैटौँ चाहिँ नि त्यो प्राज्ञ हो। त्यो चाहिँ यसको विषयमा हामी फेरि चर्चा गरौँला। आज हाम्रो समय सकिसकेको छ।
बिदा हौँ आज। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।